दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी देशको समग्र पर्यटन क्षेत्रको कुराकानी गर्नका लागि एकजना पर्यटन विज्ञ प्रोफेसर डाक्टरलाई आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ। आज म उहाँसँग नेपालको ग्रामीण पर्यटन साथसाथै फागुन 21मा हुने आम निर्वाचनमा अहिले सबै राजनीतिक दलहरू चुनावमा होमिएको अवस्थामा आफ्नो राजनीतिक दलको घोषणापत्र लेखिरहेका छन्। ती घोषणापत्रमा नेपालको पर्यटन क्षेत्रले चाहिँ कतिको प्राथमिकता पाउँछ र हिजोका दिनमा कतिको पाएर अब कसरी यिनीहरूले लान्छन्, साथसाथै ती हिजोका दिनमा राजनीतिक दलले पर्यटन सम्बन्धी प्रतिबद्धता जाहेर गरेका घोषणापत्र कार्यान्वयन भएकै भएनन्, कार्यान्वयन गर्न आफैले ल्याएको घोषणापत्र आफैलाई कार्यान्वयन गर्न चाहिँ यी राजनीतिक दलहरूलाई किन गाह्रो भयो, यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर प्रेम शर्मा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
ठिक छु।
यो फागुनमा जुन हुने निर्वाचन, भदौ 23 र 24 को आन्दोलन पछिको यो परिवर्तित समय होइन लाई यहाँले कसरी हेर्नुहुन्छ? हजुर एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। यो सिनारियो अहिले धेरैले भन्छन् विदेशी चलखेलले चाहिँ नेपाललाई एउटा क्रीडा स्थल बनायो, विदेशी चलखेल गर्ने एउटा खेल मैदान बनाउँदैछन् भनिरहेछन्। हजुरलाई मैले आज यताबाट सुरु गरेँ।
पहिला कुरा यहाँको भाषामा अलिकति मेरो असहमति रह्यो। आन्दोलन होइन, यो विद्रोह हो। आन्दोलनले कुनै सत्ता अथवा शासन प्रणाली परिवर्तन गर्छ अथवा सरकार उफाल्ने हुन्छ, तर यो त सानो माग लिएर आएका युवा पिँढीले अथवा पुस्ताले नेपालमा सुशासनको अनुभूति दिन्छु भनेर सरकार, तत्कालीन सरकारहरूले भन्दै आएका थिए। अर्को भ्रष्टाचार व्यापक भयो, त्यसभित्र पनि फेरि सेवा प्रवाहमा पनि छिटो छरितो प्रभावकारिताले भएन भनी गुनासो चाहिँ लाई सरकारको ध्यानाकर्षण गर्ने एउटा जमर्को थियो। तर त्यो भइदियो केमा भने एउटा विध्वंसकारी आन्दोलन जस्तो रूपमा परिणत भयो। त्यो त्यसभन्दा दुःखद रह्यो। तर एउटा चिज के भएको छ भन्दा नेपालमा अस्थिरता अझै कायम रहिरहेको छ। किनभने हामीले करिब करिब एक शताब्दीसम्म नेपालमा एउटा संसदीय व्यवस्थाको अभ्यास गर्ने भन्नेको नेपालीहरूले कुर्बानी गरेका, अब हिजो पुष्पलाल के अरे गङ्गालाल धर्मभक्त उहाँहरूले गरे, शहीदहरूले अहिले हामीले त भर्खर शहीद सप्ताह मनाएर सकेका नै छौँ भने यस्तो कुर्बानी गर्दा गर्दा अहिले आएर यो अवस्थामा जुन फँसेका छौँ र अहिले आएर यहाँले भन्नुभयो फागुन 21मा एउटा निर्वाचन तय भएको छ। बडो कठिन परिस्थितिमा यो तय भएको छ र धेरै कुराले अहिले एउटा कुरा के तपाईँले पनि सम्बोधन गर्नुमा भन्नुभयो कि यो बाहिरी तत्त्वहरू पनि नेपालको राजनीतिमा परिवर्तनमा अथवा यस्ता आन्दोलनहरूमा अथवा केही विद्रोहहरूमा सामेल भए र उनीहरूले यसलाई फाइदाको रूपमा लिए भन्ने कुरा गर्नुभएको छ नि, यो प्रत्यक्ष रूपबाट उहाँहरूले लिएको जस्तो मलाई लाग्दैन। किनभने आफूले भित्र नै अलि असहज परिस्थिति सिर्जना गरेपछि त बाहिरी तत्त्वलाई पनि असर पर्ने भएपछि उहाँहरूको ध्यान आकर्षण हुनु स्वाभाविक हो। त्यसभन्दा केही कुराहरू चाहिँ ध्यानाकर्षण भएपछि उहाँहरूले नै कानठाडो गर्नु, खराएको जस्तो बनाउनु स्वाभाविक हो। भने त्यो ठुलो रूपबाट होइन, यो हाम्रो आन्तरिक समस्याहरू आन्तरिक रूपबाटै समाधान गर्न सक्षम नभएका तत्कालीन नेतृत्वले गर्दा यी कुराहरू छचल्कियो हो। र 4 दिन नेपालमा शून्यता छाएको छ। यो नेपालको लामो इतिहास हो, सायद 200-300 वर्षको इतिहासमा यस्तो सेक्युरिटी ल्याप्स भएको अथवा शून्यता छाएको कहिले पनि थिएन। त्यसभन्दा यस परिस्थितिमा अहिलेको सरकार भनेको मेरो भनाइमा त रेफ्री सरकार हो। एउटा निष्पक्ष तरिकाले निर्वाचन सम्पादन गरेर बहाना चाहिँ संविधानको राखिएको छ अथवा 2072 सालमा जारी गरिएको संविधान छ, जुन संविधान सभाबाट निर्मित भएको हामी मान्दछौँ भने त्यो संविधान पनि शून्यतामा छाइसकेपछि, जिरो आवरमा गइसकेपछि अथवा कोमा भन्दा पनि टाढै पुगिसकेको अवस्थाबाट जुन किसिमको अहिलेको सरकारले निर्वाचन सम्पन्न गर्दैछ र यो सरकारलाई सम्पूर्ण दलहरूले सहज तरिकाले स्वीकारेर सम्पादन गरेर अब 21 गते सम्पादन गर्दैछन्। तर एउटा खुसीको कुरा हो एक पाटो। अब दलहरूमा केही परिपक्वता आयो भन्ने मलाई ठहर भएको छ। जनतामा पनि त्यही अनुसारको परिपक्वता आउनु पर्यो र दललाई अथवा व्यक्तिलाई उहाँले आफ्ना प्रतिनिधिहरूलाई निष्पक्ष तरिकाले राम्रो उम्मेदवार चयन गरेर पठाएको खण्डमा अब नेपाल चाहिँ सम्भवतः हामी गन्तव्य उन्मुख चाहिँ सकारात्मक उन्मुख भइरहेछौँ भन्ने मलाई लागेको छ। यही परिप्रेक्ष्यमा तपाईँले जोड्नुभयो कि नेपालको विकासको क्षेत्रमा तिनवटा आयाम चाहिँ प्रमुख छन्। एउटा कृषि नै हो, दोस्रो जलस्रोत र तेस्रो चाहिँ पर्यटनै हो। यी तिनवटा क्षेत्रलाई हार्मोनाइज गरेर सम्भवतः यसलाई सन्तुलित तरिकाले आफ्नो क्षमता अनुसार हाम्रा बजारको आवश्यकता र बजारको अवस्था अनुसार हामीले त्यही तय गर्नुपर्छ र सरकारले त्यसअनुसार तयहरू कार्यक्रमहरू त गरेका छन्। र एक कुरा तपाईँले भन्नुभयो नि अब दलहरूको निर्वाचनमा पर्यटनलाई कतिको समावेश गरे गरेन भन्ने कुरा गरिरहनु भएको छ।
डाक्टर साहब, तपाईँले भने जस्तो हाम्रो नेपालको कृषि पर्यटन र जुन हाइड्रो हामी जुन अर्थका तिनवटा खम्बा मान्छौँ, यी खम्बालाई कुनै राजनीतिक दलका नेता अथवा तपाईँहरू जस्तो प्रोफेसर कहीँ बसेर लेखिदिएको घोषणापत्र आउँछ कि आम जनताको त्यो नेपालको हरेक भूभागमा गएर भूभागको आवश्यकता के हो होइन? हिजो सङ्घीयता किन देशमा आयो भन्दाखेरि गाउँको विकास गाउँबाटै गर्नुपर्छ भनेर नै एक खालको भाव थियो। आज पनि कुनै दलका सीमित कोठामा बसेर आएका घोषणापत्रले देश सुन्दर बनाउने कल्पना यहाँहरू जस्तो प्रोफेसर डाक्टरहरूले कसरी गर्नुहुन्छ?
मलाई फेरि अलि अप्ठ्यारो प्रश्न गर्नुभयो, किन भन्दा यी दलहरूले सच्चा तरिकाले प्राज्ञिक क्षेत्रमा दक्षता भएका, दखल भएका, अनुभव साँचेका अथवा अनुभवले परिपुष्ट भएका त्यस्ता प्रोफेसरहरूले सायद दलहरूलाई धेरै सहयोग गरेका छन् जस्तो मलाई लाग्दैन। किनभने दलहरूभित्र यस्तो अहमपन छ कि पानपाती किसिमको क्षणिक लाभका एउटा पपुलिस्ट किसिमका रोचक तरिकाका आह्वानहरू अथवा त्यस्ता स्लोगानहरू राखेर चुनावलाई कसरी आफूतर्फ आकर्षण गर्न सकिन्छ भन्ने धारणा छ। यस्ता विद्वानहरूसित उहाँहरूले बसेर बहस गरेर गर्नुभएको जस्तो मलाई लाग्दैन। र बरु देखिएको छु मैले विगतमा नेपालका 10 वर्षे प्लानिङ भनौँ न, अब नेपालको पर्यटकको क्षेत्रमा एउटा रणनीतिक योजना बनाएको छ 16-25 भने अब त्यसमा पनि विदेशीहरूले धेरै योगदान गरे। नेपालका पर्यटन नीतिहरू 2065का कुरा जुन अहिले भर्खर फेरि सरकारले अर्को एउटा नीति पनि बनाएको छ। यो नीति त बनाइन्छ धेरै, तर यसको व्यवहारिकता पक्ष तपाईँले भनेकै शब्दमा भन्ने हो भने म त 77 जिल्ला करिब करिब म त 600 पालिका पनि घुमेको व्यक्ति हुँ।
हो।
म देखिरहेको छु त्यहाँको धरातले यथार्थ के त्यहाँका सम्भाव्यताहरू छन्, पोटेन्सियलिटिजहरू के के छन्, कुन ठाउँमा सम्भव छ भन्ने कुराहरू मैले नजिकैबाट निहाली मैले अवसर पनि पाएको छु। र यही क्षेत्रमा मैले विगत 35 वर्ष ग्रामीण पर्यटनको प्रबन्धनको क्षेत्रलाई लिएर प्रमुख सल्लाहकार भूमिका निर्वाह गर्दै आएको अनुभवका आधारमा भन्ने हो भने यी दलहरूले त्यस्ता शब्द राख्लान् तर राखेका छन्। मैले उनीहरूको घोषणापत्र कता केही हेरेको छु, विगतको त बेस गरी हेरेको, तर अहिले त अब चुनावमा होमिसकेका छन्, सबैको घोषणापत्र आइसकेको पनि छैन, चुनावमा खाली हात गइराखेका छन्।
आउँदैछ। डाक्टर साहबले अघि प्रसङ्ग भन्नुभयो, म नेपालको 77 जिल्ला सबै गाउँपालिका पनि लगभग घुमेको छु होइन? हरेक गाउँपालिकामा तपाईँ ग्रामीण पर्यटनको कुरा लिएर जानुहुन्छ, अन्य कुरा लिएर जानुहुन्छ, कृषिका कुरा लिएर जानुहुन्छ, एउटा बौद्धिक तपाईँहरूको समूह छ त्यहाँ स्थानीय तह होइन, हाम्रो जुन तीन तहको सरकार भन्छौँ, यिनीहरूले चाहिँ पर्यटनमा के गरेका छन् कि लेख्नको लागि मात्रै हो कि?
छ होइन, यो एउटा छ के छ
हजुर त अलिक भावुक हुने मान्छे पनि तपाईँसँग एक दुईचोटि हिँड्दाखेरि अलिकति राम्रो सम्भावना भएको ठाउँलाई अलिकति राम्रो सदुपयोग नगर्दैदाखेरि हेत्तेरी भनेर अलिक भावुक हुने मान्छे पनि हो तपाईँ। देशलाई कसरी बुझ्नु भएको छ कि यो साथ?
होइन, मैले के देखिराखेको छु भने अब सबै ठाउँमा म यो पर्यटनको कुरामा त अहिले पछिल्लो समयमा हिँडेको म भने म 25, 30, 35 वर्ष भयो यस क्षेत्रमा। तर पहिला विकासको क्षेत्रमा काम गर्दा युनिभर्सिटीको एउटा अनुसन्धान केन्द्रमा काम गर्दाखेरिमा हाम्रो चाहिँ 24 घन्टा 365 दिनै अनुसन्धानको क्षेत्रमा काम गर्दाखेरिमा हामी जुन विभिन्न ठाउँमा जान्थ्यौँ त्यतिखेर अब कृषिलाई जहिलेसुकै प्रथम पञ्चवर्षीय योजनादेखि 2013 सालदेखि अथवा 1956देखि नै प्राथमिकता दिँदै आएको, त्यसपछि सडकलाई दिइन्थ्यो। तर अहिले आएर पर्यटनलाई दिने भन्ने कुरा पनि अब त्यो प्रायोरिटीमा त्यति परिराखेको छैन। पूर्वाधार बनाउने कुरामा एउटा कुरा होला, शिक्षालाई पनि पछि राखिएको छ। तर जे जस्तो किसिमको पर्यटकको क्षेत्रमा सरकारले केही राख्नुपर्ने भएको छ, यसमा चाहिँ कस्तो देखिन्छ भने अब अघि अघि पर्यटक आउँछ, पर्यटकलाई पथ प्रदर्शक चाहिन्छ अनि अथवा गाइड चाहियो, त्यसपछि कुनै ठाउँमा निश्चित ठाउँमा जान्छ, बास बस्नुपर्छ, होटल चाहियो, बास बसिसकेपछि त्यसले खानपानका कुराहरू संलग्न भन्दाखेरि मान्छे त्यहाँ प्रत्यक्ष अप्रत्यक्ष इम्प्लोइड हुन्छन्। त्यसो गर्दा गर्दा उनीहरूले गरेका क्रियाकलापबाट स्थानीय जनतालाई, समुदायलाई असर पार्छ भने यसको समस्या समाधानको लागि सरकार पछि पछि देखिन्छ। तर पर्यटनको कुरा गर्दा पहिला पहिला चाहिँ पर्यटकै आएर गए, पहिला त माउन्टेनियरिङै आउँथे धेरै जस्तो, पथ प्रदर्शकको चाहिँ ट्रेकिङ गर्ने नै आउँथे भने पदयात्रीहरू आउँथे भने पछि पछि गएर विभिन्न खाले आउन थालेका छौँ भने यो हामी धेरै कुरा चाहिँ नीति पछि गरिरहेका छौँ। तर अनि हामी चाहिँ मौसम अनुसारको पर्यटक आएकोलाई हामीले क्यास गर्ने मात्रै काम गरेका छौँ। खासै एउटा योजनाबद्ध तरिकाले कार्यक्रम पनि त्यही अनुसार तय गरेर क्रियाकलापहरू गरेर हामी अगाडि बढिरहेको अवस्था छैन
डाक्टर साहब, क्रियाकलाप कसले गर्ने? अहिले नेपालको हाम्रो डाटा हेर्ने हो भने हामी 36 लाख बराबरका पर्यटकहरू थेक्न सक्ने हामीसँग क्यापेसिटी छ होइन?
भनिन्छ।
छ होइन? होमस्टे, होटल यो सबै गरे, सबै गरे होइन?
सकिन्छ त्यो, सकिन्छ त्यो, किनभने भेराइटिज अब पर्यटक आउँछन्
तर हाम्रो आगमन हेर्ने हो भने अहिले 10 लाख 11 लाख होइन, 12 लाख।
12 लाख जति
अनि अझै पनि हामी घोषणा गर्दा यहाँ यस्तो गर्छौँ, मठ बनिदिन्छौँ, मन्दिर बनाइदिन्छौँ भनेर हाम्रो राजनीतिक दलको घोषणापत्रमा आएर अनि देशको पर्यटन विकास हुन्छ कि त्यो ठाउँको?
होइन होइन, बिल्कुल। यो कुरा चाहिँ के भने पर्यटक आफै आउने हुन्, तर नेपालको सरकारले गरेको योजना कार्यक्रमका लागि हेरेर आएका होइनन्। कि सगरमाथा सुनेर आएका छन्, कि लुम्बिनी सुनेर आएका छन्, कि यहाँको सामाजिक आर्थिक संरचना र यहाँका जुन विविधतालाई देखेर आएको छ, वा अर्को हाम्रा छिमेकी मुलुक दुईटा मित्र राष्ट्रहरू भारत र चाइनासित भएका दर्शकहरू अथवा आगन्तुकहरूको नजिकमा भएको गन्तव्यको कारणले आउँछन्। त्यसलाई कसरी व्यवस्थित गर्ने हो भन्ने कुराको लागि पनि तपाईँले भने जस्तो 36 लाख पर्यटक भित्राउन सकिन्छ भन्ने कुरा गर्नुहुन्छ। अब अरू देशमा त त्यस्ता कुरा गर्ने हो भने त नेपाल जस्तो अरू देशमा व्यवस्थित देश पाउने हो भने उनीहरूले वर्षमा 36 लाख 1 करोडै भित्राउन सक्ने स्थिति छ नि त। जस्तै भारतका जनसङ्ख्या चाइनाको जनसङ्ख्यालाई पाइक पर्ने पस्कने खालका क्रियाकलाप गर्ने हो भने त हामी त अथाह तरिकाले अगाडि बढ्न सक्छौँ नि। यहाँ भएका विविधता भन्छु, विविधता मध्येमा विश्वको सबभन्दा ठुलो सगरमाथा अथवा अग्लो सगरमाथा छ भने अर्को कहीँ नभेटिने त बर्थ प्लेस अब लर्ड बुद्धको छ, अर्को हिन्दूको गन्तव्य पनि यो देश छ भने यसभित्र 130-40 जातिको संस्कृतिहरूलाई पस्कन सक्ने क्षमता छ। यहाँको कला कौशल र बायोडाइभर्सिटिजहरूलाई हेर्दाखेरि अर्को चिज छ भने हाम्रा चिज यति धेरै छन्, तिनलाई हामीले चिनाउनै एक्सप्लोरै गर्न सकेका छैनौँ। त्यहाँ हामीले गन्तव्य अनुसार कार्यक्रममा लानै सकेका छैनौँ। तर विधि विधानमा के लेखिएको छ भन्दाखेरि पर्यटन एउटा प्रमुख मेरुदण्ड हुनेछ भनेर अनुसूची 5मा नै छ, 6मा पनि छ, 8मा पनि छ, 9मा पनि राखिएको छ। तर त्यसअनुसारको योजनाहरू तय गरेर सरकार अगाडि जाने, कार्यक्रममा गरेर अगाडि जाने, यो भनेको कर्मकाण्डी मात्रै देखिन्छ। म आफै धेरै ठाउँमा मैले योजना पनि बनाएको छु, तर त्यो योजनाका फाइलहरू अथवा योजना खाका खाका सेल्फमा अथवा दराजमा थन्काइन्छ, काम कुरो अर्कै तरिकाले चल्छ।
डाक्टर साहब, अहिले त पछिल्लो समय टुरिज्म, बुद्धिज्म र हिन्दुज्म भनिन्छ क्या नेपाललाई। यो तिनटामा विकास गर्न सकियो भने चाहिँ हामी चाहिँ बहुत अगाडि जान सकिन्छ भन्ने धारणा आएको छ।
हो त मुखले भनेर भयो, त्यसका केस्रा केस्रा केला ल्याउनुहोस् त
हजुर जस्तो विज्ञहरूले त भनिदिनु पऱ्यो नि, यसो यसो गर है, यो गऱ्यो भने हाम्रो देशको भविष्य छ। मैले हजुरलाई आज बोलाउनुको मेरो मुख्य उद्देश्य के हो भने सबै राजनीतिक दलहरू आफ्नो घोषणापत्र लेख्दैछन् होइन?
छन्
तपाईँ जस्तो विज्ञकोलाई उहाँहरू डाइरेक्ट भेट्न पनि चाहँदैनन्, कहीँ यसो कतै आयो भने बरु यो चाहिँ सही बोलेर चाहिँ यो चाहिँ राखौँ न भनेर कतै अटाउँछ कि भन्ने पनि हाम्रो पवित्र उद्देश्य हो।
उद्देश्य हो।
भनिदिनु न, यो तिनवटा जुन हाम्रो
होइन, यो इजमका कुरा चाहिँ वादको कुरा भयो, बुद्धिज्मको, टुरिज्मको भनेको पेसाको कुरा भयो। जस्तै तपाईँले देखिरहनु भएको छ, मेरो हातमा 5वटा औँठी देख्नु भएको छ, मान्छेले यो बुढाले किन लगाएर 5वटा भनेको यो मेरो आफ्नो परिभाषा हो। मान्छेका 5वटा ज्ञानेन्द्रिय हुन्छन्, त्यो क्या 5वटा ज्ञानेन्द्रियहरूलाई आकर्षण गर्ने विधा टुरिज्म हो, व्यापार त्यो हो भने यसलाई हिप्नोटाइज कसरी गर्न सकिन्छ भन्ने कुराको एउटा विधा। तपाईँको ध्यान आकर्षण मेरो हातमा होला, तर तपाईँ दर्शकको मेरो हातमा होला भने यो बुढोले किन लागेको भन्ने एउटा tourism is a business of attractions of five sense organs of human being where economic transaction अथवा मान्छेको 5वटा ज्ञानेन्द्रिय हुन्छन्, त्यो ज्ञानेन्द्रियलाई आकर्षणमा आकर्षण भयो भने पर्यटन विधा अगाडि बढ्छ र त्यसमा आर्थिक कारोबार चल्छ।
घोषणापत्र लेख्नलाई बन्द कोठामा नेताहरू बसिरहेछन्। तपाईँ एउटा विज्ञ, तपाईँले यत्रो वर्ष त्रिभुवन विश्वविद्यालयमा रहेर पनि अनुसन्धानकै क्षेत्रमा काम गर्नुभयो, 35 वर्ष तपाईँले ग्रामीण पर्यटन क्षेत्रमा बिताइसक्नुभयो भनेपछि अबको हाम्रो, किनभने यी राजनीतिक दलले ल्याएको घोषणापत्रको आधारमा अबको 5 वर्ष अथवा देश त माथि जाने हो, फेरि तपाईँ स्वीकार्दा नस्वीकार्दा जे गरे पनि यिनैमध्ये कोही आउने हुन्, सरकार चलाउने हुन्, होइन?
गरी अनि यिनै हुन्
त्यो भएको भएर जो बन्द कोठामा बसेर आफ्नो बनाउँदैछन् तिनीहरूलाई तपाईँको सुझाव चाहिँ के हो त?
बनाउँदैछन्। मेरो सुझाव के
1 2 3 नेपालको ग्रामीण पर्यटनमा यो गर्नुपर्छ, माउन्टेन क्षेत्रमा यो गर्नुपर्छ, ट्रेकिङ क्षेत्रमा यो गर्नुपर्छ, अनुसन्धान चाहिँ हामी फिटिकै गर्दैनौँ भन्ने पनि छ कि? अनुसन्धानमा के गर्नुपर्छ? जहाँ अनुसन्धानै गरिँदैन भने थाहा नै हुँदैन। तपाईँले पटक पटक इन्डियाबाट सिधै म्याग्दी बस आउँछ त राज्यलाई थाहा छैन, त्यो अनुसन्धान गरे भए थाहा हुने त हो।
होइन, कहाँ रहेछ भन्ने कुरो बाहिरले थाहा पायो, हामी भित्रकोले थाहा पाएन। अहिले यहाँले जे भन्नुभयो नि, म त्रिभुवन विश्वविद्यालयको ग्रामीण विकास केन्द्रीय विभागको विभागीय प्रमुख पनि भएको व्यक्ति हो र अहिले मेरो अन्तर्गत करिब करिब 12 देखि 15 जनाले पर्यटनकै क्षेत्रमा PhD अथवा विद्यावारिधि सम्पन्न गरिसकेका छन्। अरूले पनि अब क्रममा हुनुहुन्छ। अब मैले करिब करिब मलाई लाग्छ 2 देखि 3 हजार आर्टिकल पर्यटनको क्षेत्रमै लेखेको छु। त्यो गोरखापत्र लगायत नेपालका धेरै पत्र पत्रिकामा अङ्ग्रेजी, नेपाली, गुरुङ भाषामा पनि मैले छापेको छु। तर त्यस क्षेत्रमा काम गर्ने म त्यो एउटा व्यक्ति भए तापनि अब उहाँहरूले आफ्नोलाई विज्ञ आवश्यकता ठान्नुहुन्न। पहिला कुरा पार्टीका क्याडरहरू बाहेक अथवा त्यही भित्र कुनै व्यक्ति विशेषले कुनै एकाडेमिक एचिभमेन्ट गरे भए प्रयोग गरे होलान्, होइन भने मैले देखिराखेको छु युनिभर्सिटीमा एउटा पेपर त पर्यटनै छ, पर्यटन सम्बन्धीको जस्तै नाथम छ अर्को तालिम केन्द्र प्लस कलेजै छ भन्ने नेपालमा त्यस्ता पर्यटकीय कलेजहरू नभएको होइन। यो क्षेत्रमा पठन पाठन पनि हुन्छ, त्यसको इन्टर्नसिप अथवा फिल्ड वर्क पनि कामहरू हुन्छन् र त्यसले केही हदसम्म धेरै प्रवर्धनमा अब सहयोग पुऱ्याएको छ। अर्को यता पर्यटन बोर्ड छ जुनको कामै पर्यटनलाई प्रवर्धन गर्ने नै त्यो एउटा इन्स्टिट्युसन छ। यो इन्स्टिट्युसन्सको एक्सपान्सन 7वटा प्रदेशमा पनि भएको छैन, एउटा सिम्पली पोखरामा अथवा गण्डकी प्रदेशमा छ, न त त्यहाँभन्दा बाहिर जानै सकेका छैन भने अलिकति यो यसले किन मार्केट पाइराखेको छैन भन्दाखेरिमा हामी र नीति निर्माता तहमा भएका व्यक्तिहरूले यो विधाको भिजन कमजोर, भिजनलाई फिगर बुझ्न सक्ने क्षमतामा अभाव र त्यसअनुसारको योजना बन्नुपर्ने, कार्यक्रम बन्नुपर्ने, त्यसअनुसार फिल्डमा नै हामीले जनतालाई परिचालन गरेर अगाडि जानुपर्ने हो। अनि तपाईँले भने जस्तो अब यसको क्षेत्रमा हेर्ने हो भने कसको दायित्व, हिस्सेदारहरू अथवा स्टेक होल्डर्सहरू को को हुन् त यसमा भन्दाखेरि पर्यटन व्यवसायीहरू छन्। त्यसमा पनि माउन्टेनियरिङ पनि अब यो क्लासिफाइडमा वर्गीकरण गरिएको हो, तर एज ए होल भन्यो, कम्प्रिहेन्सिभली भनियो पर्यटनका क्षेत्रमा लागेका भेराइटिज अफ हिस्सेदारहरू, ट्रेकिङको एउटा होला, माउन्टेनियरिङ अर्को होला, ऱ्याफ्टिङको अर्को होला, होइन, गाउँ पर्यटनको अर्को क्षेत्र होला, वेटल्यान्डको अर्कै होला, होइन, थरी थरीका छन्। ती विधै पछिका आफ्ना एसोसिएसनहरू पनि छन्, तर त्यसमा पनि विज्ञताको अभाव छ। मैले देखिरहेको छु, मैले काम गरेको क्षेत्रमा आज 30 वर्ष जति त्यो संस्था हामीले जन्मायौँ, त्यसो अगाडि आएको छ। बिस्तारै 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 हाबी चाहिँ केले बनाइराखेको छ भने पोलिटिक्स। पोलिटिक्स होइन, विकासको लागि पोलिटिक्स त हुनु ठिक थियो, तर यहाँ त पोलिटिक्सको लागि विकास प्रयोग गर्ने अवस्थामा हामी गयौँ कि। त्यसै कारणले यस क्षेत्रमा हेर्ने भने ट्रेकिङको क्षेत्रमा हामीले ती दुई गन्तव्य हो। त्यस्ता जस्तै पहिला के अरे अन्नपूर्ण परिक्रमा भनिन्थ्यो, 24 दिनबाट घटेर अहिले 8 दिनमा सीमित हुन आएको छ। किनभने अब अहिलेको आधुनिक यातायातको साधनहरूले अथवा आइटीको साधनले धेरै कुरो खुम्चिने जानु स्वाभाविक छ, तर त्यसलाई पनि त प्रफुल्लित तरिकाले बनाउन सकिन्छ। जस्तै अहिले कोरोला नाका खुल्ने बित्तिकै अप्पर मुस्ताङमा बास बस्ने ठाउँ छैन, त्यति धेरै पर्यटकहरू त्यहाँ थुप्रिन थाले। अब त्यस्ता किसिमका पूर्वाधारहरूको सोच कहाँ गयो त? अब जस्तै अब तपाईँले देख्नु भएको छ म्याग्दीमा बेनीमा अब इन्डियाबाट पर्यटकहरू आउँछन् भने अब त्यहाँ माथि गए, धेरै गए, मुक्तिनाथसम्म भन्छ, दामोदर कुण्डसम्म लैजाने किसिमको सरकारको योजना देखाउनुहोस् त मलाई। लोक हेगा दामोदर कुण्ड भन्ने जुन पालिका छ मुस्ताङको माथिल्लो क्षेत्रमा, त्यसले थोरै मात्रै गरेको छ। एउटा हिन्दूहरूको लागि दामोदर कुण्ड, लोक घेगर भन्ने जुन गुम्बा छ त्यो घेगरको गुम्बाको लागि बुद्धिस्टहरूलाई अर्को एउटा गन्तव्य बनाएको छ त्यो पालिकाले। भने यस्ता कुराहरू बिचमा बरु पालिका तहमा केही चिज भएको छ स्वतःस्फूर्त तरिकाले। मैले भने नि यो हुनु पनि त्यही ठिक हो। वास्तवमा भन्यो भने सबै केन्द्रमुखी हुनु हुँदैन। त्यसो हुँदा हामीले चाहेको कुरो यो विकेन्द्रीकरणले गरेन, त्यसो हुँदा हामीले के अरे सङ्घीयतामा जान पर्यो र त्यो सङ्घीयताको भित्र पनि जो अधिकार प्रत्यायोजन गरिएको छ अथवा बाँडफाँड गरिएको छ नि, अनुसूची 5 देखि जुन बाँडफाँड गरेको छ त्यसभित्र पनि काम गर्ने सरकारको दक्षता पनि अभाव देखिन्छ। त्यसै कारणले अहिले हाम्रा भएका सम्पदाहरूलाई पहिलो कुरा त के जान्न पर्यो, इन्भेन्ट्री बनाउनु पर्यो। कुन कुन पालिका कुन कुन ठाउँमा के के चिज छन्, त्यसलाई कुन विधाले कभर गर्न सक्छ, त्यो कुन विधाको गन्तव्य हुनसक्छ। जस्तै मैले कालीगण्डकीको बारेमा धेरै आर्टिकलहरू लेखिसकेको छु। दामोदर कुण्डदेखि त्रिवेणी धाम अथवा गण्डक बाँससम्म अहिले 17-18वटा धामहरू छन्। त्यो कालीगण्डकीको नेपालको यस्तो नदी हो कालीगण्डकी, जहाँ 4वटा धाम एटेन्ड गरेपछि, भ्रमण गरेपछि मोक्ष प्राप्त हुन्छ भन्ने कुरा इन्डोनेसियाको बालीका हिन्दूहरू आउँछन्, श्रीलङ्काका आउँछन्, युरोपमा भएका हिन्दूहरू आउँछन्। यस्ता गन्तव्यहरूलाई हामी त्यहाँ परिचालन गर्नको लागि के आवश्यक पर्यो त भन्दाखेरि अहिले त बाटो त करिडोरहरू पनि बनेको छ। त्यो करिडोरमा यातायातको सुविधा होस् अथवा पर्यटन व्यवसायहरूले त्यस्ता किसिमको सञ्चालन गरोस् र सरकारले त्यो प्रचार प्रसारको शैली मिलाइदियोस् र नीतिगत तहमा उहाँहरूलाई प्रवर्धन गर्ने किसिमको निजी क्षेत्रलाई अथवा समुदायलाई, कम्युनिटी र इन्डिभिजुअलको नै हो। पर्यटन भनेको सेवा क्षेत्र होइन, यो नाफा क्षेत्र हो। त्यसो हुँदा यो नाफा क्षेत्र भनेको के भने सर्भिस दिने, आफूले कमाउने, नाफा घाटा एन्टरप्रेनरसिप लिने, यस्तो क्षेत्रमा हामीले जो गर्न सकिन्छ त्यस्तै तरिकाले हेर्ने हो भने धार्मिक पर्यटनका कुरा होला, एडभेन्चरसको होला, अब प्याराग्लाइडिङका होला, अब थरी थरीका यहाँ विधाहरू छन्। ती थरी थरीका विधाहरूमा अगाडि हामी जानुहोस् बस भने त्यो अब त्यसका अनुभवी व्यक्तिहरूको एउटा एउटा क्लस्टर गराएर सायद अलि नीति बनाइयो भने स्थानीय तल परिचालन गरियो भने अब प्रदेशको भूमिका त अब माथि असर पर्ने बित्तिकै त्यहाँ तल पर्ने रहेछ।
कुन पार्टीले कुन राजनीतिक दलले कसरी समेट्छ भन्ने कुरा।
त्यसो भए यो प्रदेशको म व्याख्या गर्न सक्दिनँ, यो प्रति मेरो त्यति सहमति पनि छैन। तर केन्द्र सरकार अथवा सङ्घीय सरकार र पालिका सरकार अथवा स्थानीय तहको सरकारका बिचमा राम्रो किसिमको समन्वय भयो भने पनि यो देशमा कायापलट तरिकाले पर्यटनको क्षेत्र अगाडि ल्याउन सकिन्छ। थोरै लगानी, थोरै जनशक्ति, ठुलो स्किल भएको पनि चाहिएन। अहिलेको आधुनिक टेक्नोलोजीको जमाना त छँदैछ, तर त्यसलाई प्रयोग गरेर पनि हामी प्रशस्त रूपबाट स्थानीय स्तरमा रोजगार बढाउन सकिन्छ। र अर्को हामीलाई यो कृषि पर्यटनको क्षेत्रबाट हामीले छिमेकी मुलुकहरूमा हाम्रा उत्पादनहरूलाई बजार विस्तार गर्ने अनि त्यहाँका जनताहरूलाई भित्र्याउने, रिफर्म एन्ड ओपन अप भन्ने जुन चाइनाको पोलिसी छ त्यस्तै तरिकाले हाम्रो ओपन अपमा हामी जानुपर्छ। ओपन अप भने हाम्रा भित्र के के छन् देखाम खोलेर, अरूको देशमा के के छन् हामी पनि बुझौँ। त्यसमा पहिलो चाहिँ त प्राथमिकता नेपालीले पहिला नेपालै चिनोस्, नेपाली इन्टरप्रेन्योरले नेपालै चिनोस्। विश्व भ्रमण गर्ने, तीर्थयात्रा गर्ने अथवा एडभेन्चरस क्रियाकलाप गर्ने रमणीय त्यस्ता किसिमका पर्यटकहरूले नेपालभित्रै छन् ती बिच, ती पहिला थाहा पाइसकेर अर्को जस्तै म प्याराग्लाइडिङ पनि गरेको छु, माउन्टेन फ्लाइट पनि सम्पादन गरेको छु भने बन्जी जम्प पनि गरेको छु, अनि यस्ता राफ्टिङका कुरा, यी कुराहरू मैले जब त्यहाँ पाएँ नि मलाई थाहा भयो कि नेपालका सम्भावना कति छन् भनेको हो। त्यस्तै तरिकाले हामीले त्यस्ता कुराको क्षेत्रमा अलि होमवर्क गरेका छैनौँ, त्यो हुनुपर्छ।
डाक्टर साहब, हामी कार्यक्रमको एकदम अन्तमा छौँ होइन। समग्रमा दुई लाइनमा के भन्न चाहनुहुन्छ राजनीतिक दललाई आम नागरिकको तर्फबाट, तिमीहरूले पर्यटन क्षेत्रमा यो यो गर्यौ भने मात्रै अबको पर्यटनको भविष्य चाहिँ सुनिश्चित हुन्छ भने?
होइन, म राजनीतिक दललाई के भन्छु भने नेपालको सहज तरिकाको रोजगार र अवसर भनेको पर्यटन हो। त्यो पर्यटनभित्र पनि डोमेस्टिक अब आन्तरिक पर्यटन एउटा पाटो हुन्छ भने अन्तर्राष्ट्रिय पर्यटन दोस्रो कुरा, त्यो सँगसँगै दुवै चिज चल्दछ भने त्यो क्षेत्र रोजगारी उजागर गर्ने किसिममा यो यो योजना मैले ल्याउँछु, मलाई सहयोग गर्नुहोस्, तपाईँहरूको घर दैलोमै रोजगारीको अवसरमा सिर्जना गर्ने कुरा चाहिँ म यो पर्यटनको क्षेत्रमा यो यो तपाईँहरूको गाउँमा रहेछ अथवा ठाउँमा रहेछ, यो यो विधाहरू छन्, यो क्षेत्र गर्न सकिन्छ, तपाईँहरूलाई सहभागी गराएर यो स्थानीय रूपबाटै हामी रोजगार सिर्जना गर्छौँ भन्ने तरिकाको घोषणा आउनु पर्यो। र ठाउँ विशेष, निर्वाचन क्षेत्र विशेष त्यस्ता किसिमका गन्तव्य छन्, तिनलाई मैले यसरी रूपान्तर गर्नेछु र त्यसलाई यसरी बजारीकरण गर्नेछु, त्यसलाई चाहिँ प्रसार प्रसार गर्नेछु र त्यसमा यतिजना मैले संलग्न गर्ने यो यो पेसामा भने प्रत्यक्ष अप्रत्यक्ष तरिकाले हामी रोजगार यसरी गर्न सक्छ भन्ने हो भने सम्भवतः चुनाव जितिन्छ। त्यसो हुँदा दलहरूलाई पनि मेरो सुझाव के छ भने तपाईँहरू आफ्नै स्थानीय स्रोत साधनमा आधारित रोजगारमुखी चिजहरू, व्यवसायहरू गर्ने कुरामा अलिकति ध्यान दिनुहोस्। त्यसपछि तपाईँको विजय अथवा निर्वाचन जित्ने चाहिँ सुनिश्चितता हुन्छ। त्यसो हुँदा म तपाईँहरूलाई यही ध्यान आकर्षण गर्छु कि हामी बाहिरको कुरा होइन, ठुल्ठुला कुरा होइन, व्यवहारिक कुरा गर्ने, स्थानीय तहमुखी घर दैलोमै हुने चिजहरूलाई हामीले पहिलो कुरा पस्कने किसिमको कार्यक्रम ल्याउने। त जस्तै अहिले काठमाडौँमा, अब त काठमाडौँभित्रमा भन्छु तिनटै ठुला पालिकाहरू, काठमाडौँ महानगरपालिका, पाटन ललितपुर महानगरपालिका र भक्तपुर पालिकाले जुन किसिमको विकास गरेर अलिकति अरूको उसमा एउटा मोडेल देखाउँदा सुरुवात गरेका छ नि, त्यस्तै तरिकाले पालिका पालिका स्तरमा त्यस्ता किसिमको हामी काम गर्न सक्छौँ। त्यो कुरालाई ध्यान दिएर भोटर्सहरूलाई आफूतिर आकर्षण गर्ने ध्यान आकर्षण गराउनुहोस्, तपाईँ विजय सुनिश्चित छ भन्छु। हस्, धन्यवाद।
हस् डाक्टर साहब, हस्। दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथि साथ आउने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।